प्रतियोगितालाई आकर्षक बनाउनका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र खास गरी यो छैटौँ संस्करणमा बाँके जिल्लाका महिला जनप्रतिनिधिहरूले यो खेलको आयोजनाका सन्दर्भका बारेमा जुन प्रकारको अग्रसरता र अगुवाई देखाउनु भएको छ, म माननीय सदस्यहरू र सबै गाउँपालिकाका उपाध्यक्षज्यूहरूलाई यो अग्रसरताका लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। भलिबल नेपालको राष्ट्रिय खेलका रूपमा मान्यता प्राप्त खेल र त्यसमाथि पनि महिला खेलाडीहरूलाई अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी क्षमता वृद्धि गर्नका लागि यो प्रतियोगिताले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा र विश्वास राखेको छु। र यो भविष्यमा वास्तवमै अन्तर्राष्ट्रिय स्तरमा खोजिने एउटा प्रतियोगिताका रूपमा, प्रतिष्ठित प्रतियोगिताका रूपमा यसले आफ्नो प्रतिष्ठा आर्जन गर्ने कुरामा सफलता हासिल गर्नेछ भन्ने विश्वास पनि म तपाईँहरूका बिचमा प्रकट गर्न चाहन्छु। र अहिलेसम्म यो प्रतियोगितालाई सञ्चालन गर्दै आएकोमा भलिबल सङ्घ बाँकेलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यो प्रतियोगिता एउटा सम्मानित र प्रतिष्ठित प्रतियोगिताका रूपमा अगाडि बढ्नेछ र यो प्रदेशको गौरवको प्रतीकको एउटा प्रतियोगिताका रूपमा यसले स्थान हासिल गर्न सफल हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ सम्पूर्ण खेलाडीहरूलाई खेल भावनाका साथ मैत्रीपूर्ण ढङ्गले खेल प्रतियोगितामा सामेल हुन र विजय हासिल गर्नका लागि शुभकामना व्यक्त गर्दै आफ्नो संक्षिप्त मन्तव्य यही अन्त्य गर्न चाहन्छु।